अहिले खिराको बोटको पनि पाला आइरहेको छ क्या। ल यहाँबाट भित्र रहेछ है त। ए के बाटो हो यस्तो यार?
ल के हो यहाँ त पुरै।
ए पार्किङ गर्ने ठाउँ पनि छैन जस्तो छ।
हेलो ब्रदर, के चाहिँ स्कुलको साथी भेट्यो यार।
यार।
सबैको पालो आउँछ, हाम्रो कतिखेर आउने हो?
टाँसी टाँसी बसिरहेको हाम्रो पालो नि आउँछ।
सो यो चाहिँ के हो भन्दाखेरि
अब खिराको बोटसँगै हामी पनि भाइरल हुन्छ अब।
सो यो
हेलो साथीहरू, स्वागत छ तपाईँलाई जय साई युट्युब च्यानलमा फेरि एकचोटि। त आज चाहिँ चट्ट रेडी सेडी भएर फेरि जाँदैछौँ एक ठाउँमा, भाइरल ठाउँमा। तपाईँहरूलाई टिकटकहरूमा देखिरहेको होला भाइरल ठाउँ। भाइरल ठाउँहरू घुम्ने क्रम जारी छ है त हाम्रो। आज चाहिँ शनिबार, लाग्दैछौँ फेरि नयाँ भाइरल ठाउँमा। ल है त भिडियो पुरा हेर्दै गर्नु होला। हामी जाँदैछौँ फेरि अर्को एउटा नयाँ भाइरल ठाउँमा, हेर्दै गर्नु होला पुरा भिडियो। हामीसँग जोडिँदैछ साथीहरू पनि, अहिले देखाउँला एकैछिन है।
ल यहाँबाट भित्र रहेछ है त। ठ्याक्कै एकजना को भिडियो एकजना कसको हो के अरे लोकेसन हेर्दै भिडियो हेर्दै आएको थिएँ कि। लु बाटो चाहिँ यस्तो रहेछ।
टेम्पूहरूले लाने कामै त्यहीँ रहेछ।
पानी परेर चिप्लो भएछ गाइजहरू बाटो।
त्यो बाटो हुँदा हिँडेको थियो कि अब
यो पुलबाट पनि यसरी जानु मिल्ने रहेछ, तर यो पुल त अहिले त युज हुँदैन जस्तो छ। पुलमा हिँड्नु मिल्दैन। ल हिलै हिलो हिलै हिलो छ, बिस्तारै हिँडौँ है त साथीहरू। यहाँ चाहिँ यो के रिसोर्ट पनि ए यहीँ रहेछ नि त, म्याङ्गो होइन,
एप्पल
यो त अर्कै हो।
एप्पल
म्याङ्गो रिसोर्ट त उता जस्तो लाग्थ्यो। अरे म्याङ्गै लेखेर आएछ त है।
महँगै रहेछ।
लु है साथीहरू, यहाँ रहेछ म्याङ्गो रिसोर्ट पनि। यस्तो यस्तो छ भनेर के थाहा भाइ, यो लोक टिकटकको भाइरल प्लेसले गर्दा बल्ल यहाँ मान्छेले यहाँ यस्तो छ भनेर पनि थाहा पाइरह होला। के गर्नु यस्तै त, यो टुकटुकेमा पनि टिकटकमा हेरेर जाने मान्छेहरू आउनु भएको पक्कै पनि त्यो टुकटुकेमा पनि पुऱ्याएर फर्केको हो पक्कै।
ए हाम्रो पनि त्यहीँ जानु लागेको।
टुकटुकेले टन्नै काम पाएछ साथीहरू। ल यत्तिका चाहिँ हुनु पऱ्यो है त जिन्दगीमा, त्यो भाइरल ठाउँ जानुपर्ने चाहिँ हुन्छ है। ए होइन रहेछ, च्याङलिङ म्याङ्गो रिसोर्ट रहेछ, म्याङ्गो गार्डन रहेछ। उतापट्टिको चाहिँ म्याङ्गो रिसोर्ट हो। लौ त नि बाटो त यता छैन होइन।
यता त होइन होला नि त।
ए अँ यहाँ लोकेसन हेर्छु ल। बाटो भाइरल चउर जाने बाटो यस्तो छ, यस्तो यस्तो। यी के गर्नु अब, तै पनि जानै पर्यो। अहिले चिन्ता पर्यो मलाई कसरी जाने भनेर। छ्या टुकटुकेलाई चाहिँ गाह्रो हुँदैन त्यो हिलोमा? सत्यानाश पार्ने पर्यो नि, टेन्सन चलाइदिँदो रहेछ। कहाँ बिचबाट जानु भएको? के हो यस्तो यार, के यस्तो? अझ स्कुटर त बढी चिप्लिन्छ है। हेर त
उताबाट आउनु यता।
स्कुटर। ल भाइरल ठाउँमा जान यत्तिका दुःख त गर्नै पर्यो ल। छ्याम अब यस्तो बाटो रहेछ भाइ साथीहरू, कसरी जानु? जाँदा त गइयो कि आउने कसरी भन्ने भयो क्या। अब मलाई त डेन्जर टेन्सन लाग्यो यार, कस्तो मेरो कपडा छ्या सेतो कपडा लगाएर आएको, कलरै अर्को भयो साथीहरू, अर्कै भयो। लौ नानी के गर्नु।
भने चाहिँ अलिक केयरफुल भएर चलाऊँ है गाइजहरू, गाडीहरू यस्तो छ बाटोमा एकदम स्लिपरी छ, चिप्लो बाटो, रातो माटो, चिप्लो बाटो। ल हेर्नुहोस् बाटो, ए पार्किङ गर्ने ठाउँ पनि छैन जस्तो छ। ल यहाँ चाहिँ खतरा खेती हुने रहेछ है, के को दामी गरेको भाइ यो तल। वाउ, म त सुनिल देखेर पो चिन्ता लागेको, सुनिलले बरु मजाले चलाइरह। ए के बाटो हो यस्तो यार, ओ चिप्ले है, चिप्ले अझै यता त। आइयामा गल्यो मलाई त।
त्यो गोर्खा गोर्खा तालुका
गोर्खा बालुङटार कहाँ गाडी पौवाटार तेरा।
ए
ओ के हो यस्तो बाटो राम, म त मुटुले ठाउँ छोडेर तस्बिराको। अनि सिङ्गे रोटी पोल्नु पर्ने रहेछ कि। त्यो आफै गुडियो क्या हौ। त्यही यो तलपट्टिको चाहिँ केरा बगान हो सबै।
त्यही तिमीलाई चौर हेर्नु मन लाग्यो अझ त्यही
अब के गर्नु त, यस्तो ट्रेन्डलाई फलो त गर्नै पर्यो। कस्तो हो, ट्रेन्डलाई फलो गर्नु पर्यो नि त। अब के गर्नु त अब घाम लागेको बेलामा अनि कस्तो यहाँ बसी खानु हुँदैन थियो।
हामी बेला गरे नि भइहाल्यो त।
अब अस्ति अस्तितिर अब के गर्नु त, हामी अब व्यापारी मान्छे, व्यापार गर्नु पर्यो, छुट्टी भएपछि आउन पर्यो। ल हेर्नु त त्यो जिपमा हेर्नुहोस् त साथीहरू, ए गाडी जाब त कति भन्नुहुन्छ। ल हेर्नुहोस् त्यो गाडीमा लगभग 20-25 जना हुनुहुन्छ होला। लु हेर्नुहोस् सबलाई भाइरल चउर हेर्ने भूत सवार भएपछि के लाग्छ त नि। अनि यस पार्किङ हेर्नु न यहाँ, ओहो मान्छेहरू हेर्नुहोस् त, मान्छेहरू किरा बराबर। आज त झन् यहाँ त्यो मेला लागे जस्तो भएर चाहिँ क्या, त्यो उसहरू राख्दा रहेछ सबै, के भन्छ अरे त्यसलाई, स्टलहरू क्या। आमामामामामा कहाँ जाने त अब। ए यहाँ खाली रहेछ बाइकको सेक्सन, म झर्छु के, झर्न मिल्दैन, रोक्नु न। ए आमा हो
त्यति हो।
अँ नथिङ एल्स।
ल हामी चाहिँ अहिले ठ्याक्कै भाइरल पुलमा, भाइरल ठाउँमा आइपुग्यो, भाइरल चौर यहाँको।
भाइरल चौर
हामीसँग छ सुनिल।
लिपस्टिक हेर त,
बाउचा सुनिल।
के छ सुनिल,
हेर न
ठिक छ,
बाउचा सुनिल
मोबाइल ऐना, मोबाइल हेर न,
बाटो चाहिँ खत्तम रहेछ, हिलै हिलो।
के छ भन न,
मोबाइलमा हेर न।
के छ भन न यार। सुनिलको पनि च्यानल छ बाउचा सुनिल है।
ठिकै छ। भिडियो नआएको चाहिँ थुप्रै भइसक्यो,
भिडियो नआएको थुप्रै भयो, किनकि ऊ बिचरा अब बाध्यताले गर्दाखेरि विदेश गएको थियो, विदेशबाट फर्किसक्यो, फेरि बाउचा सुनिलमा भिडियो आउनु सक्छ।
आउनु सक्छ अब फेरि।
हिलो बाटो चाहिँ बेसरी नराम्रो रहेछ, बाटो चाहिँ खतम रहेछ, हिलै हिलो, धेरै मान्छे आउने भएर क्या है,
बाटो त आमा लास्टै खत्तम, अलिकति हो फेरि, धेरै त होइन।
अलिअलि गरेर खतम बाटो त, बाटो चाहिँ खतमै रहेछ।
अलिकति खत्तम रहेछ, हाइवेबाट
अब उतै गएर हेरौँ के कस्तो छ है। आज छुट्टी पनि भएर होला यति धेरै मान्छे भएको होइन,
आज शनिबार भएर नि हो,
आज छुट्टी पनि भयो है, त्यही भएर मान्छेहरू चाहिँ
त्यही भएर नि होला।
मेकअप गर्दैछ त्यहाँ फेरि गाडीले गर्दा हो क्या।
गाडीहरू धेरै हिँडेर झन् हिलो भयो क्या बाटो, झन् धेरै हिलो भयो।
यस्तो गरे जस्तो यार।
हेलो
हेलो,
हाई, नमस्ते, ठिकै छ।
के छ अस्मिता?
हजुरको के छ?
मेरो पनि ठिक छ।
म ज्याकेट
यता पनि छ पछाडि क्यामेरा। हेलो
बाहिर चौरमा आउने रहर ल्याएको, ए भगवान बाटो त त्यही हो क्या, रोड त्यही हो क्या जम्मा।
त्यही बाटो आउन
तर त्यहाँदेखि यहाँ आउनलाई हामीलाई ठ्याक्कै एउटा सेलरोटी पोल्नु पर्यो।
Thank you very much everyone.
खै के हो त हेर्ने चाहिँ यहाँ के हो?
बाट सुन्नुहुनेहरूलाई पनि धन्यवाद।
यहाँ हेर्ने चाहिँ के हो म खोज्दैछु कि भाइरल चाहिँ के हो, हेर्ने चाहिँ के हो त्यो हेर्छु।
तपाईँहरू नजिक हुनुहुन्छ, मेरो आवाज सुन्नुहुन्छ भने अलि नजिक नजिक आएर बस्नु होला, रमाइलो गरेर रमाइलो।
आज प्रोग्राम पनि रहेछ कि, स्टलहरू पनि टन्नै रहेछ है।
र तपाईँहरूले जुन गीत भन्छ त्यो गीत गाउन चाहिँ सक्दैन,
कहिलेदेखि भाइरल भएको यो? मैले त अस्ति देखेको थिएन टिकटकमा कहीँ नि।
टिकटकमा हालेको छ यिनीहरू, यस्तो
ट्राई गर्छु है।
मैले
यस्तो हालेको छ,
सो हामीले चाहिँ डोको
अस्ति देखेको थिएन, बल्ल आजै हो
यिनीहरू हालेको छ।
धेरै टाढो भएको छ।
देखेको नि, आजै हो, आएको नि आजै हो। ए यो रुखहरू यिनीहरू हजुर
अरू बेलामा यस्तो धेरै मान्छे हुँदैन थियो, आज प्रोग्राम भएर हो।
अँ टनाटन रहेछ मान्छे।
अनि कस्तो लागिरहेको छ तपाईँलाई भाइ?
ए रमाइलो भइरहेको
डोको पनि बोक्नु भएको छ, डोकोमा तपाईँहरूले थोरै थोरै सहयोग पनि गर्न सक्नुहुनेछ है। यो सहयोग कार्यक्रम हो र यसमा चाहिँ तपाईँहरूलाई केही आफ्नो ट्यालेन्ट छ भने पनि देखाउन सक्नुहुनेछ है।
बाइक ल्याएर खाएर है हिँडेर आयो
तपाईँहरूलाई नाच्नु मन भए अथवा तपाईँहरूलाई गीत गाउनु मन भए अजय साहब र सम्पूर्ण
है।
ल च्याङलिन गोर्खै हो कि यो?
च्याङलिन गोर्खामा परेछ। म त अनि यो त तनहुँ होला भनेर सोचिरहेको त,
दाजुहरूलाई धेरै धेरै धन्यवाद। स्पेसली हाम्रो देवेन दाईलाई धेरै धेरै
तनहुँबाट घुमेर हामी फेरि गोर्खामा आइपुग्यो कि।
गोर्खामै छिरेछ।
धन्यवाद। र यो कार्यक्रममा यो हाम्रो स्थानीय क्षेत्रमा आएर
यति हेर्नको लागि हामी गोर्खादेखि तनहुँ हुँदै फेरि गोर्खामै छिर्यौँ।
अँ ल च्याङलिन
रमाइलो गर्नुहुने सम्पूर्ण
गोर्खा 7 रहेछ यो होइन?
7 हो खै।
नेपालीहरूलाई धेरै धेरै धन्यवाद छ।
च्याङलिन
हाम्रो भाइ एङ्की भाइ पनि यहीँ हुनुहुन्छ। मेरो भाइ पनि मसँग निकै हिँड्नुभयो सामाजिक
चटपटे मात्र रहेछ कि यहाँ त पाउने, अरू केही पाउँदैन रहेछ क्या।
जम्मै थोक छ।
सेवामा, सामाजिक कार्यमा।
खाजा खाने चाहिँ कहाँ उता खरिदमा गएर खाने कि?
सो हामीले पहिला बस्किङ यो तनहुँ भन्ने खोलेका थियौँ म नेपाल हुँदा।
उता दिदी भाटा जाने नै 13 किलो होइन दिदी?
त्यसमा चाहिँ हामीले विभिन्न ठाउँमा गएर गीत गाएर डोनेसन उठाएर हामीले दुःख परेकोलाई, गाह्रो परेकोलाई चाहिँ हामीले डोनेसन गर्थ्यौँ। सो तपाईँहरूले देख्नु सक्नुहुनेछ हाम्रो अगाडि
आज के प्रोग्रामै जस्तै रहेछ कि आज के हो? आज प्रोग्रामै रहेछ कि
अँ त्यही त नि,
डोको छ, डोकोमा 20-50 रुपियाँ कति सक्नुहुन्छ सहयोग गरिदिनु होला।
शनिबार भएर हो कि?
यो भाइरल चौरमा अर्को पटक आउँदाखेरि तपाईँहरूलाई दुःख नहोस्, यो बाटो ग्राभेल हुनु पर्यो। मैले यहीँ हाम्रो स्थानीय दाइ हुनुहुन्छ अथवा हाम्रो वडा सदस्य पनि हुनुहुन्छ, उहाँहरूलाई सानो कुरा
अलि समयको लागि यो भाइरल, त्यसपछि फेरि अनि सुकिहाल्छ।
दुई चार दिन भाइरल
राखिहालेँ।
अलि
हुन्छ, त्यसपछि
यो
दिन हो भाइरल,
सुनसान।
भाइरल चौरलाई चाहिँ सकेसम्म अझै राम्रो बनाऊँ।
भाइरल हुन्जेलसम्म चाहिँ फाइदा उठाउनु पऱ्यो, त्यसपछि फेरि सुकिहाल्छ।
यो ठाउँमा हामीले अझै धेरै राम्रो कामहरू गर्न सक्छौँ।
ठिकै छ, भाइरल हुनु पनि आवश्यक।
जसरी तपाईँहरू आएर यति राम्रो यो सुनसान ठाउँलाई यति राम्रो रमाइलो ठाउँ बनाउनु भएको छ।
भाइरल हुन्छ हुन्छ। अब बाटोले गर्दाखेरि
Thank you very much सबै नेपालीहरूलाई। सो म अब हाम्रो दिदीहरूको लागि यता
ल नाच्दै त टडाङ टडाङ डिस टुडुङ टुडुङ डिस।
सबैजना नाच्न आउनु होला है त।
गोर्खा च्याङलिन 7मा भाइरल चौर बेसरी मान्छे छ आज। ल हेर्नु होला,
ए मान्छे त कति कति आज यहाँ पनि छ, व्रतबन्धन छ, पुरै पास्नी पनि छ, सबै छ, पञ्चेबाजा पनि छ।
नाचगान पनि भइरहेछ, नाचगान भइरहेछ है। झन्डा पनि रहेछ, एउटा झन्डा पनि रहेछ। यही यति चौर हो कि भाइरल भनेको।
सो हाम्रो यस
अब खासै त्यस्तो केही पनि छैन इन्ट्रेस्टिङ, यही चौर हो। चौर भाइरल सबै कुराको दिन आउँदो रहेछ कि। मेरो चाहिँ कहिले दिन आउँछ हौ भाइरल हुने?
आउँछ हर कुत्तेका दिन आता है भन्छ।
कहिले आउँछ सुनिल? मेरो कहिले आउने हो?
हामी त झन् मान्छे हो नि, हाम्रो दिन आइहाल्छ नि।
खै त हाम्रो कहिले हो भाइरल हुने?
कुकुरको त दिन आउँछ भने चाहिँ मान्छेको दिन आउन, हाम्रो नि भाइरल हुने दिन आउँछ एक दिन।
भाइरल चौरमा आइसक्यो यार, हामी भाइरल हुँदैन। कस्तो राम्रो भइरहेको थियो। उतापट्टि चाहिँ खोला छ कि, उतापट्टि चाहिँ खोला छ, खोलातिर जाने।
त्यो खोलातिर जाऊँ न त, खोलातिर छेउ
झन्डा झन्डा फरफरा आएन। योभन्दा उता जान दिँदैन होला क्या यो खोलाले गर्दाखेरि। खोला बगेको बगेको छ उतापट्टि, ठ्याक्कै बाटो उतापट्टि छ। यहाँ पुल हालिदियो भने त 1 मिनटमा आउने रहेछ। के गर्ने, टिकटकले गर्नु गरेको छ। ल उतापट्टि चाहिँ खोला छ है, त्यतातिर खोला भइहाल्यो पुरै। त्यो बाटो हामी आएको बाटो चाहिँ त्यही हो, हामी आएको बाटो त्यही हो है।
खोला गण्डकी होइन,
यहाँ कस्तो रमाइलो खाना खाइरहेको,
पिकनिक,
यहाँ टिकटक भइरहेछ, यता टिकटक भइरहेछ।
हाम्रो पिकनिक चलिरहेछ। ए यहाँ त पुरै टिकटकै टिकटक छ
जस्मिताले चिनेको भेट्यो।
हो। अब यहीँ वरिपरि यो ठाउँ अनि भेटिहाल्छ नि। गोर्खा होला मलाई भनेर आएको हो कि। हामी फर्किने अहिले पछि।
न बरु नाच। के सोलो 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 मान्छेहरू नाच्दियो।
खै फोन दिनु त तपाईँको फोन दिनु त।
ए यता टिकटक बनाइरहेको छ, उता भिडियो बनाइरहेको छ। हाम्रो मान्छेहरू त के गर्नु खै, हत्तपत्तो छैन।
आऊ न फोटो खिचौँ झोलाहरू एक ठाउँमा राख, फोटो खिचौँ।
यता फोन भइरहेछ, उता भिडियो भइरहेछ, यता टिकटक भइरहेछ।
बनाऊ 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 हामीले टिकटक।
खै त हाम्रो मान्छेहरू त फोटो पनि खिच्दैन, भिडियो पनि बनाउँदैन, टिकटक पनि बनाउँदैन।
मान्छे कति हजार हजार बढी होला हौ। आऊ त यहाँ बस त।
टिकटक गरिरहेको छ यहाँ बहिनीहरूको।
फोटो खिच्न आऊ भने।
ल फोटोसोटो खिचौँ, अब निस्किनुपर्छ, पानी पऱ्यो भने त बेजोग हुन्छ बाटो। ल यहाँको ठाउँ चाहिँ यति नै रहेछ। मैले चाहिँ बनाएको एउटा भिडियो, फोटोहरू खिच्दैछ। मान्छेहरू आउने क्रम जारी छ है यस्तो। ल भाइहरूको टिकटक भाइरल हुने भयो।
ए कता कता
अब कहाँ जाने अब हामी, कहाँ जाने अब?
मात्रै जानु, काका मात्रै जानु, कस्तो रमाइलो भएको। ऊ त्यो जाऊँ न उता सबै पिकनिक आएर रहेछ क्या।
यताबाट यताबाट माथि गएर निस्क्यौँ अब।
यसरी यसरी घुरेर त्यहाँ माथि जाऊँ न त।
जम यहाँ हेर त कस्तो जम्मैजनाले एउटै ड्रेस लगाएको छ।
भाँडा भाँडा। त्यो समूह हो के, आमा समूह हो के।
टिकटक उता टिकटक, यता टिकटक, त्यता टिकटक, त्यता टिकटक।
अलि गर्मी नहुने त खाना
हामीले सकिँदैन के।
गर्मी हुन्छ, ओपन छ सबै सेफ्टीको लागि।
ताना तान भो, ताना तान भो।
फेरि यसरी नाच्यो भने भिडियो गरेर हाल्नु भाइरल तपाईँलाई खिराको बोटको थाहा छ? खिराको बोटको जस्तो अब हामीले होइन यो पात खायो भने दुध आउँछ क्या।
अँ
त्यस्तो भनेर हामीले खिरालाई यस्तो हेला गर्छौँ होइन, हामी खिराको बोटको नजिकै जान्नौँ, सबैको पाला आउँछ भने हो कि होइन रहेछ त।
अँ अहिले खिराको बोटको पाला है।
अहिले खिराको बोटमा आएर फोटो खिचिरहेको छ क्या मान्छेहरूले।
अँ हो त नि, टाँसी टाँसी बसिरहेको छ,
के भयो रे, के भयो रे, के भयो रे, के भयो?
टाँसी टाँसी बसिरहेको छ त्यसरी।
सुरुबाट भन।
यो खिराको बोटको चाहिँ त्यो के पातहरू अथवा त्यो हाँगाहरू भाँचियो भने, चुटियो भने दुध आउँछ क्या। अनि दुध आउँछ, अनि त्यो दुध चाहिँ नि आँखाहरूतिर पऱ्यो भने इन्फेक्सन हुन्छ अरे कि। अनि त्यही भएर हामीले पहिलादेखिकै यो खिराको बोट भनेपछि अभोइड गर्ने क्या, यसको नजिकै नपर्ने क्या हामी। अनि सबैको पालो आउँछ भन्थ्यो। अनि हेर्नु न अहिले खिराको बोटको पनि पालो आइरहेको छ क्या, सब मान्छे खिराको बोटमा फोटो खिच्न पिकनिक खान आइरहेछ।
टाँसी टाँसी बसिरहेको छ।
सबैको पालो आउँछ, हाम्रो कतिखेर आउने हो?
हाम्रो पालो नि आउँछ अब खिराको बोटसँगै हामी पनि भाइरल हुन्छ अब।
सो यो चाहिँ के हो भन्दाखेरि, यो के हो भन्दाखेरि यो कुराले चाहिँ के उस स्पष्ट हुन्छ भन्दा सबैको पालो आउँछ, ढिलो होस् या चाँडो पालो चाहिँ आउँछ।
आउनु पऱ्यो चाँडै।
सबको पालो आउँछ।
ए त्यो टेम्पोररी टोइलेटहरू पनि बनाएको रहेछ,
ए
तर है रोड यहीँ छ।
डुङ्गा होइन ढुङ्गा राख्दैछ। ल जति हेरे पनि यस्तै हो यहाँको भिडियो। पुरै ग्राउन्ड छ, चौरै चौर छ, मान्छेहरू टन्नै छ। जति हेरे पनि हेरेको यस्तै हो भिडियो है। अब केही भएछ भने फेरि खिचौँला। अब त झ्याउ लाग्दै जान थाल्यो। के हो, अब त झ्याउ लाग्दै जान थाल्यो।
अब भाइरल पनि अब पुगे जस्तो छ, भाइरल ठाउँ
बाहिर जाने अब माथि। ल जाऊँ माथि।
लाग्यो।
Let's go जाम अब।
हेलो ब्रदर,
बनाऊ यार, के चाहिँ तिमीहरू?
स्कुलको साथी भेट्यो यार। के छ खबर?
ठिक छ, के त्यो रिजर्भ आएको थिएँ
गाडी लिएर खैरेनबाट बस्ने त्यहाँ नि। मैले अस्ति एकचोटि फोन हानेको थिएँ कि तिम्रो नम्बरमा नलाग।
के तिमीहरू
म खैरेनी कसम हजुर मसँग सेभै छ भने देखाइदिउँ।
कहाँ आज तिमी नाटेर अनि के छ यार, धेरै बजी भेट्यो यार।
त्यही नम्बर होइन, त्यही नम्बर हो नि होइन?
त्यही मैले त पहिलाको पुरो त्यही 98 98 47 हो कि 98
के यहाँ मैले सेभ नै गरेँ ए होइन,
जम्मा अजय भाइ लेखाएको छ यार, खोइ नम्बर आएन त्यहाँ।
होइन सेभ गरेर फोनै हानेको छु कि।
नम्बर डायल गर्दा पहिला थाहा भइदिने।
ल है त साथी, हामीले धेरै पछि भेट भयो, हाम्रो भाइरल रोडले साथीलाई भेट गराइदियो। भाइरल के अरे, भाइरल चौरले।
बाहिर चोरले।
ल है त एकैछिनपछि भेटौँला। ल है त भाइरल चौरले सँगै पढेको साथी पनि भेटाइदियो।
आज झन् माथि जाउँला भनेको के खानुलाई
ल धन्यवाद छ भाइरल चौरलाई, धेरै वर्षपछि भेटियो कि, एकचोटि भेटाएको थियो खैरेनीमा। ल है त अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। 3 बज्न लाग्यो, 12 बजी हामीले कति बजी निस्क्यो?
3:15 भइसक्यो नि।
हामीले 12 बजे हो, 12 बजी त निस्क्यो।
1 बजे 1:15 भएको थियो कि निस्किनलाई।
ल अब चाहिँ हामी बिस्तारै निस्किन्छौँ भाइरल चौरलाई बाई बाई गर्दै। अझै टिकटक चलिरहेको थियो,
आज त्यही माथि जाने भनेको ढिलो नौ के भयो फेरि अनि घर जाने
जाम्ला नि के आतुरे, 3 बज्यो।
रहेछ।
ल अब निस्क्यौँ है, पुग्यो हो हेर्न,
ल जाम, थोकै लाग्यो।
म हालत खराब भयो मेरो हालत, म यहाँ त हिँड्न सक्दिनँ,
पुग्यो पुग्यो। अब हाम्रो पालो, खिराको बोटको सँगसँगै हाम्रो पनि पालो पुग्यो। सो अब हामी अगाडि प्रस्थान बाटो त्यस्तो छ, कसरी जाने हो नि?
निस्क्यौँ है त अब।
छ्या,
मुटुले ठाउँ छोड्छ कुनै कुनै ठाउँमा।
म नाचिदिन्छु ल।
पाउने रहेछ पानीहरू चाहिँ
अब यहाँ हेर्नु,
खानेपानी
नाच्नु, यति मात्र होइन, यो हाम्रै ठाउँ हो, रमाइलो गर्नुपर्छ सबै
फेरि हाल्दै ल।
ए युट्युबमा त आइहाल्छ नि।
मिलेर।
जाउँ न तिमी नि के पछाडि आएको, पछाडि पो आउँदो रहेछ नाच्छु भनेर।
ल है त तपाईँहरूले 10-20 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ सहयोग गर्न सक्नुहुन्छ।
पैसाहरू गरे क्या है।
यो हाम्रो डोनेसन भैया दाई पनि हुनुहुन्छ, हाम्रो दाई देवी दाई। सो थोरै थोरै सहयोग गरिदिनु होला। तपाईँहरूको सहयोगले चाहिँ यो क्षेत्रलाई अझै विकास गर्नेछौँ। पछि आउँदाखेरि केही राम्रो होस्, यहाँ राम्रो टोयलेट होस्, राम्रो बाटो होस्। र तपाईँहरूले खानुभएको खानेकुराको फोहोर चाहिँ कतै जताभावी नफालिदिनु होला, कृपया डस्टबिनमा फालिदिनु होला। डस्टबिन तपाईँहरूले प्रत्येक ठाउँमा भेट्नुहुनेछ।
ल
गऱ्यो भने ढाल्यो भने त पसिना आयो।